यो भिडियो महिला कानून र विकास मञ्च FWLA द्वारा गरेको दुई अध्ययनमा आधारित छ। नेपालमा नागरिकताको प्रमाणपत्र प्राप्तिको अनुमानित अवस्था, जसले 2068मा नेपालमा बसोबास गरेका व्यक्तिहरूमध्ये 43 लाख व्यक्तिहरूसँग नागरिकता नभएको अवस्था रहेको देखाएको थियो र नेपालमा नागरिकता प्रमाणपत्रको प्राप्ति अनुमान र प्रक्षेपण, जसले 2078 सालसम्म नेपालमा बसोबास गर्ने व्यक्तिहरूमध्ये 67 लाख व्यक्तिहरूसँग नागरिकता नहुने प्रक्षेपण गरेको छ। नेपालमा नागरिकताको प्रमाणपत्र नभएका व्यक्तिहरूको बृहत र विश्वसनीय तथ्याङ्कको अभाव रहेकोले 2068 सालको राष्ट्रिय जनगणनालाई आधार मानी जिल्ला र राष्ट्रिय स्तरमा नागरिकताको प्रमाणपत्र प्राप्तिको अवस्था कस्तो रहेको छ भन्ने जानकारी लिनका लागि महिला कानून र विकास मञ्चले अध्ययन गरेको थियो। नागरिकताको प्रमाणपत्र प्राप्तिको अवस्थाको जानकारी लिनका लागि तथ्याङ्क विश्लेषण गर्ने क्रममा नेपाल सरकारको विभिन्न निकायहरूबाट प्राप्त तथ्याङ्कहरूको प्रयोग गरिएको थियो, जुन यस प्रकार रहेका छन्। गृह मन्त्रालयबाट 2009 सालदेखि 2068 सालसम्म वितरण गरिएको नागरिकता प्रमाणपत्रको तथ्याङ्क, केन्द्रीय तथ्याङ्क विभागबाट गरिएको राष्ट्रिय जनगणना 2068 अनुसार प्रत्येक जिल्लामा बसोबास गर्ने 16 वर्ष उमेर माथिको जनसङ्ख्या, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जनसङ्ख्या सम्बन्धी दीर्घकालीन योजना 2067-2087बाट अन्तर्जिल्ला बसाइसराईको अनुपात। यस अध्ययनको उद्देश्यको लागि 16 वर्षभन्दा माथिको जनसङ्ख्यालाई मात्र अध्ययनमा समावेश गरिएको छ, किनभने नेपालको वर्तमान कानुनी व्यवस्था अनुसार 16 वर्ष उमेर पुगेका व्यक्तिहरू मात्र नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्न योग्य मानिन्छन्। नागरिकताको प्रमाणपत्र नभएका 16 वर्षभन्दा माथिका व्यक्तिहरूको कुल जनसङ्ख्या प्राप्त गर्नको लागि निम्न विधि अपनाइएको थियो। राष्ट्रिय जनगणना 2068 को तथ्याङ्क अनुसार प्रत्येक जिल्लाको 16 वर्ष माथिको जनसङ्ख्यालाई प्रत्येक जिल्लाको नेपाल बाहिर भएका नेपालीहरूको जनसङ्ख्यासँग जोड गरेर प्रत्येक जिल्लामा बसोबास गरिरहेका विदेशीहरूको सङ्ख्यालाई घटाएर प्रत्येक जिल्लाको अन्तर्जिल्ला बसाइसराईको अनुपातसँग मध्यजोड गरी 16 वर्षभन्दा माथिको कुल जनसङ्ख्या निकालिएको छ। उक्त 16 वर्षभन्दा माथिको कुल जनसङ्ख्यामा नागरिकताको प्रमाणपत्र प्राप्त गरेका जीवित व्यक्तिहरूको जम्मा सङ्ख्या घटाई नागरिकताको प्रमाणपत्र नभएका 16 वर्षभन्दा माथिको व्यक्तिहरूको कुल जनसङ्ख्या निकालिएको छ। यस विश्लेषणले 2068 साल असार मसान्तसम्म नेपालमा 16 वर्ष वा सोभन्दा माथि उमेरका व्यक्तिहरूको कुल जनसङ्ख्यामध्ये 23.65% वा 43,46,046 व्यक्तिहरूसँग नागरिकताको प्रमाणपत्र नभएको देखाएको छ। यो अनुपात एक जिल्लाबाट अर्को जिल्लामा फरक फरक पाइएको छ। अध्ययनले देखाए अनुसार प्रतिशतको आधारमा नागरिकताको प्रमाणपत्र नभएका व्यक्तिहरूको जनसङ्ख्या यस प्रकार रहेको छ। 9% भन्दा कम एक जिल्ला, 10 देखि 19% भएका 18 जिल्लाहरू, 20 देखि 29% भएका 28 जिल्लाहरू, 30 देखि 39% भएका 22 जिल्लाहरू र 40 देखि 49 सम्म भएका 6 जिल्लाहरू रहेका छन्। नागरिकताको प्रमाणपत्र नभएका व्यक्तिहरूको सङ्ख्या जिल्ला अनुसार नै फरक फरक रहेको पाइयो। मनाङ जिल्लामा नागरिकताको प्रमाणपत्र नभएका व्यक्तिहरू सबैभन्दा कम 3220 रहेको पाइयो भने काठमाडौँ जिल्लामा सबैभन्दा बढी 2,15,767 नागरिकताको प्रमाणपत्र नभएका व्यक्तिहरू रहेको पाइयो। भौगोलिक क्षेत्रको आधारमा हिमाली क्षेत्रमा सबैभन्दा बढी 34% जनसङ्ख्यासँग नागरिकताको प्रमाणपत्र नभएको अवस्था छ। पहाडी क्षेत्रमा 28.5% व्यक्तिहरूसँग नागरिकताको प्रमाणपत्र नभएको अवस्था छ भने तराई क्षेत्रमा सो अवस्था 17.5% रहेको छ।
गण्डकी प्रदेशमा सबैभन्दा बढी 30.06% व्यक्तिहरूसँग नागरिकताको प्रमाणपत्र नभएको अवस्था छ भने प्रदेश 2 मा सबैभन्दा कम 16.38% व्यक्तिहरूसँग नागरिकताको प्रमाणपत्र नभएको अवस्था रहेको छ। यो अध्ययनपछि 2069, 2070 र 2071 मा वितरण गरिएको नागरिकता प्रमाणपत्रको तथ्याङ्क र राष्ट्रिय जनगणना 2068 मा उल्लेखित प्रत्येक वर्षको जनसङ्ख्या अभिवृद्धि दर प्रयोग गरी नागरिकता प्रमाणपत्र विहीनहरूको जनसङ्ख्या गणना अद्यावधिक गरिएको छ। 2069 मा नागरिकता प्रमाणपत्र विहीन व्यक्तिहरूको सङ्ख्या 48 लाख, 2070 मा 44 लाख र 2071 मा 46 लाख पुगेको थियो। 2071 पछिको नागरिकताको प्रमाणपत्र प्राप्त गर्ने व्यक्तिहरूको प्रक्षेपण गर्न 2068 देखि 2071 सम्म नियमित प्रक्रियाबाट जिल्ला प्रशासन कार्यालयबाट वितरण गरिएका नागरिकता प्रमाणपत्रको औसत निकालिएको थियो, जुन वार्षिक रूपमा 4,67,887 अनुमान गरिएको छ। 2072 देखि वार्षिक रूपमा नागरिकता प्रमाणपत्र प्राप्त गर्न योग्य 16 वर्षको उमेर पुगेको प्रक्षेपित जनसङ्ख्याको गणना 2068 को जनगणनाको आधारमा गरिएको छ। यो विधिको प्रयोग गरी 2078 सालसम्मको कुल नागरिकता प्रमाणपत्र विहीन व्यक्तिहरूको जनसङ्ख्या प्रक्षेपण गरिएको छ। 2072 सालमा 49 लाख, 2073 सालमा 52 लाख, 2074 सालमा 54 लाख, 2075 सालमा 57 लाख, 2076 सालमा 60 लाख, 2077 सालमा 63 लाख, 2078 सालमा 67 लाख व्यक्तिहरू प्रमाणपत्र विहीन रहने प्रक्षेपण गरिएको छ। सरकारको तथ्याङ्कहरूको आधार मानेर गरिएको जनसाङ्ख्यिक तुलनात्मक अध्ययनहरूले जनसङ्ख्या वृद्धि र नागरिकता वितरण बीचको असन्तुलनले नेपालमा नागरिकता प्रमाणपत्र नभएका व्यक्तिहरूको सङ्ख्या बढ्दो क्रममा रहेको देखिन्छ। यसकारण नागरिकता प्रमाणपत्र वितरण गर्न घुम्ती शिविर लगायत अन्य प्रभावकारी उपायहरू अवलम्बन गर्दै नागरिकताको प्रमाणपत्र प्राप्त गर्न योग्य व्यक्तिहरू त्यसबाट वञ्चित नहुने गरी नेपालमा रहेका नागरिकता प्रमाणपत्र नभएका व्यक्तिहरूको सङ्ख्यालाई कम गर्दै लैजानु पर्दछ।